सबैजनालाई आज चाहिँ धेरै दिनपछि मुकबाङ गर्दैछौँ हामी र म रोजी, उहाँ चाहिँ पहिलो पटक हो। नाम भन्नु।
हेलो नमस्ते सबैजनालाई, म चाहिँ लक्ष्मी।
अनि हामीले चाहिँ आज कोदोको ढेँडो, कुखुराको मासु ग्रेभीवाला, अनि यहाँ आँपको अचार छ, अनि यहाँ सलाद, डल्ले खोर्सानीहरू छ। खोर्सानी त तिन खालको पो राखिरहेको छ है, साइली खोर्सानी, डल्ले खोर्सानी, लाम्चे खोर्सानी, अनि पानी छ।
काइली खोर्सानी।
यति नै छ हाम्रो, अरू सब्जीहरू चाहिँ केही पनि बनाइन, हतार थियो आज, त्यही भएर। अनि हाम्रो भिडियोलाई चाहिँ अन्तिमसम्म नै हेरिदिनु होला साथीहरू। हामी चाहिँ खानु सुरु गर्दैछौँ, गरौँ ल सुरु। यहाँ चाहिँ हामीले नुन पनि राखेको छौँ अलिअलि खोर्सानी टोकेर खानुलाई, नुनमा चोबेर खाने बानी भएर।
खोर्सानी चाहिँ पहिला तान्नु पऱ्यो नि त।
यो थालमा राखेर सजिलो हुने थालमा यसरी हाल्दै खाउँ, जसरी सजिलो त्यसरी। ल,
ल
मुख पनि रसाइसक्यो साथीहरू।
थुर्काइसक्यो।
कोदोको ढेँडो है साथीहरू, यो चाहिँ गरौँ ल सुरु। सुरु गऱ्यौँ साथीहरू हामी चाहिँ। तपाईँ चपाउनुहुन्छ ढेँडो? बिर्सेर म त कस्तो छ टालिएको त।
मिठो भएछ।
मिठो त मिठो भएछ, नुन पनि ठिकै छ नि।
टालियो त अन्त नि, के फुटाउनु होला,
के गिलो भयो? गिलो भयो?
गिलो त भएन।
यत्तिकै हो नि है ढेँडो। मिठो भएछ है साथीहरू, हामी चाहिँ खाँदैछौँ। नजिकमा हुनुभएको भए त तपाईँहरूलाई पनि दिन्थ्यौँ है। अब कहाँ कहाँबाट हेर्नुहुँदैछ। बिर्सेर चपाउँदो रहेछ कि निले अहिले चाहिँ सलादहरू खानु चाहिँ। दामी साथीहरू, खोर्सानी सेन्ट क्या दामी आयो,
खोर्सानीको सेन्टहरू पुग्दैछ कि छैन? छैन।
पुग्दै होला है, भन्नुहोस् है कमेन्टमा साथीहरू। खाना खाँदा त गरम गरम हुन्छ है, तातोले, तातो पिरो पनि।
मिठो भएछ है नि।
मिठो भयो त। मलाई पनि मिठो भयो। मैले पहिला ढेँडोहरू खान्थिनँ कि त्यति, तपाईँलाई पनि भनेको साथीहरूलाई पनि भनेको होइन, ढेँडो त्यति खान्थिनँ। अन्त पहिला मुकबाङ गर्दाखेरि चाहिँ अब सधैँ भातहरूको मात्रै के गर्नु भनेर ढेँडोको पनि गर्नु पऱ्यो भनेर चाहिँ गरेको। अन्त गुन्द्रुकको रसहरू बनाएको थिएँ मैले हो। अन्त गुन्द्रुकको रसभन्दा त मासुसँग पो मिठो हुन्छ, मलाई त मासुसँग पो मिठो लाग्छ त रोजी सिस भन्दै कमेन्टहरू आयो कि साथीहरूको। अन्त ट्राई गर्दा त साँच्ची नै मासुको ग्रेभी रसहरूसँग मिठो हुँदो रहेछ। तपाईँ चाहिँ केसँग खानुहुन्थ्यो पहिलातिर?
म त ढेँडो त आफू त पकाउनु जान्दिनँ, अर्काले पकाएर दिएको मात्रै मिठो लाग्छ।
खानु चाहिँ केसँग मनपर्छ मिठो?
खानु चाहिँ सिस्नुसँग मिठो हुन्छ, अनि मासुसँग, भैँसीको मासुसँग मिठो हुन्छ। मलाई त जेसँग पनि मिठो लाग्यो। आफूलाई पकाउनु नआएर होला।
तपाईँले भन्नु हुँदा थाहा भयो क्या, त्यो सिस्नो चाहिँ नि भिन्डीसँग मिक्स गरेर पकाएकोसँग मिठो हुँदो रहेछ नि। हो हो, सेकेन्डमा चाहिँ सिस्नोसँग पनि हो मिठो हुँदो रहेछ।
मलाई त मन पऱ्यो जेसँग पनि, तर पकाउनु चाहिँ आउँदैन। अस्ति एकपल्ट पकाएर खाएको जानिन रहेछु, भित्र पिठो पिठो रहेछ, डल्लो डल्लै होइन, अब राम्रो नपाकेर डल्लो डल्लै रहेछ भुँडी पुग्यो।
अन्त के भयो? खान न सलादहरू। अन्त यस्तो कि मान्छेले के के कुरा त जान्दछ हो, त्यो ढेँडो पकाउनु त त्यो अल्छी नगरी पिठोलाई अलिक अब केले चलाउँदैछ त्यसले फुटाउनु पऱ्यो नि।
कति बटारे, तर भित्र चाहिँ डल्ला रहँदो रहेछ नि त।
त्यो रहेकोलाई चाहिँ अब छान्दै हेर्दै फुटाउँदै गर्नुपर्छ नि।
मलाई के थाहा प्रेसर हुन्छ भनेर होइन।
ग्रेभी खानुहोस् है। ए तपाईँ फर्स्ट टाइम गर्नुभएको?
अनि भित्र मसिनो डल्ला डल्ला रहँदो रहेछ सेतै।
फुक्कै हुन्छ काँचो नि।
अन्त चाहिँ भुँडी दुख्यो।
ए भुँडी दुख्यो। हामी त यस्तै हो है साथीहरू, नबोली खानै सक्दैनौँ। अरू बेला भिडियो नबनाउँदा पनि यसरी बोल्दै खाने बानी भएर अनि साह्रै धेरै धेरै पनि खान सक्दैनौँ, ठिक ठिकै मात्रै सक्छौँ।
एक थाल मात्रै है।
यही पनि कसैको लागि त धेरै नै जस्तो हो, कम्ती खानेको लागि त नि। हड्डी हाल्ने ल्याइनु रहेछौँ कि यसमा हालौँ ल, यो म खनाउँछु। यसरी राखेर हुन्छ, अलग्गै त ल। हड्डी अन्त ल हौ, छिटिँदैछ। के खोर्सानी पो अरे यो सानो चाहिँ?
साइली खोर्सानी अरे।
जिरे त होइन यो?
जिरे त होइन होला, साइली कि काइली खोर्सानी अरे।
खै यो पनि खाइदिउँ।
काइली खोर्सानी।
दामी रहेछ। थप्दै खानुहोस् ल ऊ के के खानु छ।
ए अहिले मैले बुझेँ के भन्नु त, हामी यो ढेँडो नचबाई खानु भन्छ नि, किन भनेको रहेछ भन त, चबाउँदा चाहिँ टाँसिँदो रहेछ नि त। अन्त नचबाई चाहिँ निल्नु सजिलो हुँदो रहेछ, त्यो भएर चाहिँ त्यसो।
हो नि। अन्त यस्तो रस ग्रेभीतिर हालेपछि मजाले निलिन्छ है। त्यही रहेछ हौ खासमा चाहिँ। कस्तो पिस खानु, ग्रेभी त ग्रेभी बिना त खानु सक्दैन, रस नभए ग्रेभी है। छाला भएको मनपर्छ कि कहाँ परेको छ मासुहरू पनि थप्दै खानुहोस् है। हामी चाहिँ आमाजु बुहारी हो है साथीहरू, नबोलौँ भने बेसी फेरि बोल्दै बोल्दै खान्छौँ। कतिजनाले त पहिलातिरको मेरो भिडियोमा पनि कमेन्ट आउँथ्यो, खानुभन्दा बेसी बोल्नु हुँदो रहेछ भनेर। त्यस्तै भइहाल्छ कोही बेला।
कति ढिलो खाएको तिमी? छिटो खाऊ, म त
साँच्चै तपाईँको त कम्ती भइसकेको छ नि।
छिटो खान्छु, म त छिटो छु नि खानुमा त।
गरम गरम हुन थाल्यो
डल्लेले त
यो तातो पिरो खाना नि। बोल्यो भने त म त ढिलो खान्छु झन्।
नबोली खाऊ न। कुन मासु खानु?
छानेर खानु, मलाई नबोलाउनुहोस्, ढिलो खान्छु, ढिलो खायो भन्नुहुँदैछ।
के साह्रो मासु छानेको है?
उहाँ चाहिँ मेरो आमाजु, म चाहिँ बुहारी। मलाई त ग्रेभी बेसी लाग्दो रहेछ हौ, नभए टालिएर घाँटीमा के के हुँदो रहेछ, खानु नजानेको नि खासै।
पेपर चाहियो भने भन्नु ल, म तानिदिन्छु।
कसले खानु भन्ने खोर्सानी है।
यो अर्को पनि थपेँ भन्दै। हामी चाहिँ साथीहरू यस्तै हो, हामी चाहिँ पछिको लागि मेमोरिज हुन्छ भनेर भए पनि भिडियो गरेको। फर्स्ट टाइम हो आज है तपाईँसँग।
म त उता काइँली खोर्सानी खाउँ भनेको, कति पिरो भएको छ र पनि।
आपको त नखानु पऱ्यो, अमिलो छ।
काइँली खोर्सानी खै मैले एउटा नै खान्छु।
छानेर खानुभयो। यो चाहिँ कालो देख्छ कि साथीहरू, त्यो कुहिएको जस्तो, तर होइन रहेछ, कलर यस्तो रहेछ। त्यसकै नौ कि के भन्नु, कोही चाहिँ अलिक सानो
साइली दिदी बहिनी त्यो जेठी होला, अरू कान्छी।
जेठी होला यो चाहिँ साँच्ची नै नि, एउटै बोटको होइन त्यो र यो
ओ यो चाहिँ कान्छी, यो कान्छी कि के हो? कान्छी साइली खोर्सानी।
होला। कति पछि ढेँडो खाएको मिठो भयो। तपाईँले नखानु भएको कति भयो?
ढेँडो म त खान्छु। हिजो अस्ति मन्जुले पकाएर बोलाएको थियो, गएर खाएँ ढेँडो र खसीको मासु।
ए हामी त खसी खाँदैनौँ।
म त खान्छु नि त बाहिर जाँदा। पिरो रहेछ साइली खोर्सानी।
मैले पनि एउटा खाएँ, पिरो थियो। म त ल के भन्नु आँटेको थिएँ बिर्सेँ। ए चपाइहाल्दो रहेछ हौ बिर्सेर, बोल्दा बोल्दै बिर्सेर।
अब अर्को बाजी भन।
फेरि ठुलो ठुलो घाँस पनि खान सक्दिनँ म, सानो सानो यसरी खाँदा त ढिलो हुँदो रहेछ। तपाईँले ठुलो ठुलो खानु होला नि त है।
मैले भने त म खानु छिटो छु भनेर।
अघि भिडियो नगरी फर्स्टमै भन्नुहुँदै थियो है।
म त खानु त छिटो पो छु है।
म त छिटो पो खान्छु है, तिमी कतिको छिटो खान्छौ ढिलो खान्छौ भन्नुहुँदै थियो नि अघि है। मैले पनि त यही सँगसँगै जस्तो अलिकति पछि त हो। भिडियो लामो हुन्छ होला, हामीले चाहिँ खाइ पनि सक्यौँ साथीहरू। अनि हामी चाहिँ, म चाहिँ धेरैजनासँग मुकबाङ गरिसकेँ, तर उहाँसँग लक्ष्मी दिदीसँग चाहिँ फर्स्ट टाइम हो। अनि हाम्रो भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, हामी समय मिल्यो भने चाहिँ बेला बेलामा आउनेछौँ। अब अर्को ताल चाहिँ सायद सुँगुरको मासु लिएर आउँछौँ कि बा है, के लिएर आउँछौँ, हेर्नु होला हाम्रो भिडियोहरूलाई साथीहरू, साथ सपोर्ट गरिदिनु होला। अनि हामी कोही कोही बेला चाहिँ रोजी ब्लग्समा पनि भिडियोहरू गर्छौँ। अब त्यो अब भन्दो रहेछ म, समयको अभावले गर्दा त्यति धेरै त होइन, अलिअलि देखा चाहिँ परेको छौँ होला छौँ। अनि आउने टाइमहरूमा पनि हामी भिडियोहरू ब्लगहरू पनि ल्याउनेछौँ, हेरिदिनु होला हाम्रो रोजी ब्लग्स च्यानल पनि। त्यो च्यानलको लिङ्क पनि राखिदिनेछु तल कमेन्ट सेक्सनमा। गरम गरम पनि भयो साथीहरू खाएर। अब चाहिँ बिदा मागौँ होला नि, के भन्नुहुन्छ तपाईँ?
अब के पनि भन्दिनँ, पिरो भयो यति नै।
पिरो भएर गरम भएर ड्याम्मै भएर भयो साथीहरू।
फेरि अब अर्को बाजी आउँदाखेरि भन्छु, सुँगुरको मासु लिएर आउँदा है।
हुन्छ, सम्झेर भन्नुहोस् ल।
बाई बाई, बाई बाई साथीहरू, बाई बाई।
आजको लागि चाहिँ बाई बाई साथीहरू।